जेनजी आन्दोलनमा 6 जना मान्छे भाटभटेनीभित्र जलाइदिएर माऱ्यो नि त।
यहीँ हो?
अलि अगाडि। आमाले हामी मेन पावरतिर हिँडिराख्नुपर्छ, तिम्रो यो बाइकको नम्बर दिइराख न भनेर क्या मलाई।
समात उसलाई नि देऊ। ओ भाइ कहाँ हो? सन्चै छौ? चिनेन? So welcome back to vlog. आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु। अब आजको भ्लग सुरु भएर छ जस्ट मेरो माछा पोखरीदेखिबाट। म चाहिँ बिहान दिदीको घरदेखिबाट जसमा पठाउ चाहिँ म बुक गरेर म माछा पोखरी आएको छु। यहाँ चाहिँ हल्का कोसेलीहरू मेरो पुऱ्याउनु पर्ने कामहरू थियो होइन, प्लस अब यहाँ हल्का फलफुलहरू चाहिँ मैले दिनुपर्ने हुन्छ। झोलाहरू टक्क यहाँ छ। म आउनु चाहिँ यहाँ पहिला आएको थियो, तर मलाई त्यति याद भएन कि मैले बिर्सेँ होइन। त्यही भएर मैले दिदीलाई चाहिँ अनि माइचीलाई मैले फोन गरेर लिन बोलाएको थियो। भाइहरू आउँदाखेरि दुईजना यहाँनिर बोर्डिङ देख्न सक्छ, प्रोग्राम भइरहेछ टक्क लाएर। माछा पोखरी यहीँ हो। म टक्क यहीँ ओर्लेको होइन। पठाउले दियोस् राम्रै गर्दो रहेछ होइन। काठमाडौँतिर पठाउहरूले सस्तो छ। अब काठमाडौँमा आएर तपाईँ घुम्नको लागि चाहिँ अब तपाईँलाई बसतिर चढ्न झन्झट हुन्छ भने तपाईँले याङ्गो बुक गर्नुभयो भने चाहिँ एकदमै सस्तो तरिकाले घुम्न पाउँछ। बाई टक्क भाइहरूले देखिसकेको छ। अब टक्क म जानुपर्ने हुन्छ है। ओ भाइ कहाँ हो? सन्चै छौ? चिनेन? कता हो? ल हिँड हिँड छिटो, अलिकति ढिलो छ दादालाई। ल जस्ट म रुम पुग्नुपर्ने हुन्छ। रुम पुगेर अनि टक्क यहाँ कोसेलीहरू दिएर टक्क अनि म यहाँबाट निस्किनु पर्ने हुन्छ। यहाँबाट फेरि म बल्खु जानुपर्ने हुन्छ अर्को ठाउँमा नि कोसेली दिनको लागि। अहिले के छ भन्दाखेरि अब अलिकति बिजी नै भइरहेको छु, किनकि म घर फर्किनु पर्ने हुन्छ भोलि। आज चाहिँ अब धेरै ठाउँतिर घुम्नुपर्ने हुन्छ। बिहान भाइ मलाई चिने कि चिनेन? चिन्यो? अनि दादालाई भेटेपछि नमस्ते गर्नुपर्छ भन्ने थाहा छैन? होइन? किन लजाइरहेको? लजाइरहेको छ यार भाइ चाहिँ, कस्तो लजाएको छ। मैले बिर्सेँ कि यहाँ पहिला आउने बेला बाटो उयो थियो कि यहाँ सिलापी सिलाप थियो, अहिले चाहिँ भत्काएको रहेछ कि, त्यो भएर मैले बिर्सेँ। टक्क रुम पुग्छु ल। लजाइरहेको छ यार भाइहरू। भिडियो। कता हो? यही हो? ल यो टक्क लाएर जुत्ता खोल्छु है। सो फाइनली म यहाँ रुममा आइसकेको छु। अब टक्क यहाँ कोसेलीहरू दिएर म यहाँबाट निस्किनु पर्ने हुन्छ। धेरै बेर चाहिँ बस्नु भ्याउँदिनँ म, हल्का बिजी नै छु होइन, किनकि म अरू ठाउँतिर पनि घुम्न जानुपर्ने हुन्छ। भाइको नाम चाहिँ के हो नि?
अमित।
अमित। अनि उसको बिहान होइन? ल ठिक छ भाइ, लजाइरहेको हो। बिहान भाइले चक्लेट खान्छ कि खाँदैन?
हजुर।
चक्लेट।
खान्छ।
म चक्लेट लिएर आएको थियो नि त अनि भाइलाई। ल समात, उसलाई नि देऊ।
यो अहिले खानुहुन्छ।
ल ल ल ल भाइ समात, दुईजना बाँडेर खाऊ ल।
सबै यहाँ राख।
बिहान भाइ के मसँगै जाने हो? के छ विचार?
हजुर।
हेटौँडा जाने के गर्ने? नजाने? नजाने हेटौँडा बिहान भाइ? हाँ? जाने कि बस्ने?
बस्ने।
नजाने?
बस्ने।
के भन्छ, जाने कि नजाने भनेको मैले?
नजाने।
म त झन् तिमीलाई लिन आएको जाने हो कि भनेर। तिमी नजाने?
ल ठिक छ, त्यही हो। जस्ट अब यहाँ हल्का एकछिनपछि भेटघाट गरेर जस्ट म निस्किनु पर्ने हुन्छ बल्खुमा, किनकि अर्को ठाउँमा पनि जानुपर्ने हुन्छ म है। टक्क लगाएर त्यही हो। जस्ट पठाउमा आयो भने चाहिँ नामखेलबाट जस आधा घन्टामा यहाँ आइपुग्दो रहेछ, त्यति कुरा जानियो होइन। अलिअलि काठमाडौँको बासिन्दा पनि भएको छु नि त म होइन, त्यो भए पनि अब मजा आइरहेको छ सब कुराहरू बुझ्दाखेरि घुम्दाखेरि रमाइलो हुन्छ होइन। त्यही हो, भव्य रमाइलो छ त्यो होस्।
पछाडि भिडियो गरेँ है।
यो म्युजिक हाल्छ भर्खर सुरु भयो।
हो र?
त्यो 13-14 सेकेन्ड भयो।
हो? तिमीहरू यो उसको?
यो मेरो भ्लग, म त भ्लगर पनि पत्रकार हो, सबै हो नि त।
ए ए अनि त्यसपछि अनि त्यसो आमाले हामी मेन रोडतिर हिँडिराख्नुपर्छ, तिम्रो यो बाइकको नम्बर लिइराख न भनेर क्या मलाई। अनि लिइराखेको थिएँ मैले जोडान गएको। त्यो दिदीले मलाई मनोहरबाट माछा पठाइदिन्छ क्या अहिले, माछा है, माछाहरू त्यो राप्ती खोलामा माछा पाउँदो रहेछ नि त, राप्ती माछा पाउँछ है। त्यहाँको लोकल माछा मारेको सुकाएको धेरै पठाइदिएको थियो मलाई। ल हामी चाबेलको चोक आयो। अब यहाँ अगाडि भाटभटेनी आउँछ। जेनजी आन्दोलनमा 6जना मान्छे भाटभटेनीभित्र जलाइदिएर माऱ्यो नि त।
यही हो?
अलि अगाडि आयो, पुरै भत्का अहिले खरानी बनाएको।
ए।